अन्तिम टकराव। इकारसलाई देवता होइन, स्मरण मानेको कुरा देवताहरूले लामो समय सहन सके। तर जब मानिसहरूले डराएर पूजा गर्न छोडे र बुझेर बाँच्न थाले, त्यही क्षण ओलम्पस हल्लियो। ज्युसले भने, मानिसले अब हामीलाई होइन, आफ्नै चेतनालाई सुन्दैछ। यो देवताका लागि युद्धको घोषणा थियो। अहोराईहरूलाई पहिले सङ्केत आयो, बाली सुक्न थाल्यो, समुद्र अस्वाभाविक गर्जन थाल्यो, आकस्मिक रोग फैलियो। मानिस डराए तर भागेनन्, किनकि अहोराईहरूले पहिल्यै सिकिसकेका थिए, देवता रिसाउँदा भाग्ने होइन, आफूभित्र हेर्ने। एक रात आकाश चिरियो, बिजुलीको बीचबाट देवताहरूको आवाज आयो, इकारसलाई पूजा गर्न छोड, हामीलाई स्वीकार गर, नत्र संसार डुब्छ। समुदाय मौन रह्यो। त्यस मौनमा डर थिएन, त्यो मौन निर्णय थियो। अहोराईहरूको अगुवाई एक वृद्ध महिला थिइन्, नाम थियो थालिया। उनले आकाशतिर हेरेर भनिन्, हामीले इकारसलाई देवता मानेका छैनौँ, हामीले त आफ्नो घमण्ड गाडेका हौँ। यदि देवता बन्न डर चाहिन्छ भने हामी त्यस्तो देवता चिन्दैनौँ। त्यो वाक्य आकाशभन्दा भारी भयो। ज्युस क्रुद्ध भयो, आँधी आयो, छाल उफ्रियो, आगो बर्सियो, समुद्र किनारका घरहरू भत्किए, तर अहोराईहरू हात समातेर उभिए। कुनै मन्त्र थिएन, कुनै अस्त्र थिएन, थियो त केवल एक अर्कामा भरोसा। जब सबैभन्दा ठूलो छाल आयो, समुद्रको बीचमा एउटा उज्यालो देखियो। पखेटा थिएन, तर आकृति थियो, इकारस। उसले देवताहरूलाई होइन, मानिसहरूलाई हेऱ्यो र केवल एक वाक्य बोल्यो, म देवता भएँ त्यो दिन जब तिमीहरूले डरलाई अस्वीकार गर्यौ। त्यसपछि आँधी रोकियो। देवताहरू मरेनन्, तर उनीहरूको आवश्यकता मरेको थियो। पुलिसले बुझे, मानिसले बुझे, देवता आकाशमा बस्ने होइन, डरमा बाँच्ने हुन्छन्। जहाँ डर छैन त्यहाँ देवताको शासन हुँदैन। त्यस दिनपछि मन्दिरहरू खुल्ला रहे, तर अनिवार्य भएनन्। पूजा रह्यो, तर प्रश्नसहित। आस्था बाँकी रह्यो, तर अन्धो रहेन। अहोराईहरू अब गोप्य रहेनन्, उनीहरू सामान्य मानिस भए, तर चेतनासहित। कसैले सोध्यो, अब देवता को हो? थालियाले मुस्कुराउँदै भनिन्, जो आफ्नो घमण्डलाई नियन्त्रण गर्न सक्छ, उही देवताभन्दा ठूलो हो। देवताको अन्त्य हतियारले हुँदैन, देवताको अन्त्य डरको अन्त्यले हुन्छ।